बस्नु त गाह्रो हुन्छ नि। नागरिकता बनेपछि हाम्रो त्यहाँ मन बढ्छ, कमाइ हुन्छ, राम्रो हुन्छ। यो सम्झेर हाम्रो चाडबाड, हाम्रा इष्टमित्र, हाम्रो परम्परा सम्झेर आफ्नो नेपालमा गएर हामी केही गरौँला भनेर एउटा ठुलो मन लिएर हाम्रो नेपाल आमालाई सम्झेर आउँछौँ, होइन? यहाँ नेपालमा कोही राम्रो पारौँला भनेर आएकोमा धेरै बाधाहरू आउँछ, तर होइन रवि, तिमी सगरमाथाको शिर लिएर, तिमी हिमाल जस्तो छाती लिएर आफ्नो नेपाल आमाको काखमा आएर तिमी हिम्मत गर। विदेशमा बस्ने नेपालीहरूलाई पनि यहाँ कल कारखाना अनेक खोलेर फिर्काएर ल्याऊ र नेपाललाई हराभरा सुन्दर बनाऊ। तिमीलाई कुनै बाधाले छेक्ने छैन। सत्यको सहारा भगवान श्री कृष्ण हुनुहुन्छ। हेर रवि, तिमीलाई हामी सबैको आशीर्वाद छ। तिमी अब एकदम त्योभन्दा पनि डबल गरेर जितेर आऊ भन्दै रवि तिमीलाई मेरो तर्फबाट श्री राम।